नमस्कार। आज 2081 फागुन महिनाको 19 गते मार्च 3 तारिक। बजार आज 13.62 अर्थात् 0.47ले डाउन भएको छ। आजको गिरावटपछि नेप्से इन्डेक्स 2876.66मा झरेको छ। करिब एक साताको तेजिलो वृद्धिपछि, राम्रो वृद्धिपछि बजारमा आज करेक्सन देखिएको छ। आज बजारमा प्रोफिट बुकले स्पेस लियो। अब धेरै दिन बढेर बजार झर्दाखेरि के करेक्सनलाई पचाउला त? यो सामान्य करेक्सनमै टुङ्गिएला कि अलिकति सोलिड रिभर्सल होला कि? यसैलाई विषयवस्तु बनाएर बजारको एनालिसिस लिएर उपस्थित भएको छु। लागौँ आजको विषयवस्तुतिर। सबैभन्दा सुरुमा चाहिँ यो आजको डेली एक्टिभिटिज हेरौँ। 14 अर्ब 28 करोडको आज कारोबार भएको छ। 3 करोड 12 लाख किताको कारोबार भएको देखियो। आज सुरुमै बजार 2926सम्म पुग्यो, राम्रो बढेको थियो सुरुवातमै। त्यसपछि बजार बिस्तारै स्लो भयो र करिब 12:30 बजेपछिको सप्लाईले चाहिँ बजारलाई आज रातो नै बनाएर अन्त्य भएको छ। 51वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 187वटा कम्पनीका लगानीकर्ताहरूले चाहिँ गुमाएका छन्। आज life insurance, manufacture and processing, mutual fund, non life र अदर इन्डेक्स राम्रो बढेका छन् भने आज प्रोफिट बुक भएको सेक्टरमा चाहिँ ब्याङ्किङ, होटेल अनि हाइड्रो पावर, त्यस्तै ट्रेडिङ इन्डेक्समा अलिकति ज्यादा गिरावट छ। आजको टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने जीएमएलआईको पोजिटिभ यात्रा अझै जारी छ। 10%ले आज यसको मूल्य बढ्दा 1256 पुगेको छ। डिएचपिएल, सिन्धु, एचआरएल यिनीहरू चाहिँ टप गेनरमा परेका छन् भने टप लुजर्समा समाज, उपकार लघुवित्त, पिएचपिएल, एसएमबी, बिइडिसी, एचआरएल, एनआरआइसी, एचडिएल अनि यो सिन्धुमा चाहिँ टर्नओभर धेरै देख्न सकिन्छ। टर्नओभरको हिसाबले पनि, के अरे ट्रान्जेक्सनको हिसाबले पनि एचआरएल, एचडिएल, एनआरआइसी, जिएचएल र निफ्रामा ज्यादा छ। 1,39,000 ट्रान्जेक्सन, 300वटा स्क्रिप्टको कारोबार र आजको बजारपछि मार्केट क्यापिटलाइजेसन 47 खर्ब 76 अर्ब कायम भएको देख्न सकिन्छ। यो बजारको छोटकरी टेक्निकल के अरे डेली एक्टिभिटिजको एनालिसिस पछि अब लागौँ टेक्निकल एनालिसिसतिर। बजारले एउटा फियरलाई अन्त्य गरेको छ। हालसालै यो जोन फियरलाई अन्त्य गर्दै बजार पुनः माथि गएको छ। अहिले बजारमा यो जुन गिरावट छ प्रोफिट बुक भएको देख्न सकिन्छ। एउटा यसमा धेरै ठुलो लजिक लाउनु पनि पर्दैन, प्रोफिट बुक हो कि रिभर्सल हो भन्ने कुरामा प्रोफिट थियो, प्रोफिट बुक हो होइन। यहाँबाट लो पोइन्टहरू क्रमशः माथि माथि सर्दै जाँदाखेरि चाहिँ यो जुन एउटा पछिल्लो साताको एग्रेसिभ र्याली जुन छ त्यो अपेक्षित पनि थियो। यो ट्रेन्ड लाइन अझै ठाडो भयो होइन। यहाँबाट चाहिँ लगानीकर्ताको फियर चाहिँ अन्त्य भएको देख्न सकिन्छ भने आजको गिरावटलाई एकदम आवश्यक अनि स्वाभाविक अनि अर्को कुरा अपेक्षित पनि त्यो करेक्सनको रूपमा लिन सकिन्छ। अब यो यसले कुन रूप लिन्छ भन्ने सन्दर्भमा चाहिँ अहिलेलाई कमसेकम आवरली टाइम फ्रेमबाट चाहिँ हामीले बजारलाई एनालिसिस गरौँ होइन। त्योभन्दा धेरै सिरियस हुन पर्दैन। धेरै ठुलो गिरावट पनि एक दिनकै गिरावटबाट सुरु हुन्छ, तर कमसेकम यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरुन्जेल चाहिँ हामीले यसलाई स्वाभाविक करेक्सनको रूपमा हामी हेर्छौँ। अनि अर्को कुरा, महत्त्वपूर्ण कुरा, कमसेकम आवरली टाइम फ्रेममै सही यहाँ एउटा यम आकार या टप लागेको नदेखिएसम्म रिभर्सलको एनालिसिस गर्नु त्यो चाहिँ हतारो हुन्छ, इम्याचुअर हुन्छ। तसर्थ एउटा हेल्दी करेक्सनको रूपमा यो करेक्सनलाई मैले लिएको छु। बजारको एउटा लामो समयदेखिको सिमेट्रिकल प्याटर्न यहाँ ब्रेक भएको थियो माथि होइन, र मैले त्यो हिसाबले चाहिँ यदि एनालिसिस गर्ने हो भने चाहिँ यसको टार्गेट कहाँसम्म हुन्छ त यो स्विङको भन्ने कुरा चाहिँ कमसेकम यहाँदेखि यहाँसम्मको चाहिँ हुनसक्छ भनेर मेरो मूल्याङ्कन रहेको छ। यो भनेको चाहिँ कहाँ पर्न आउँछ भन्दाखेरि यही ठ्याक्कै ब्रेकआउटदेखि त्यहाँसम्मको है। तसर्थ टार्गेट चाहिँ लगभग 3000सम्मको चाहिँ रहन सक्ने अनुमान गरिएको छ। बजारमा विभिन्न इन्डिकेटरहरू निहाल्नुहुन्छ भने अब आरएसआई ओभरबटमा थियो, त्यही भएर एउटा करेक्सन स्वाभाविक भइहाल्यो। एमएसिडीमा पोजिटिभ एरियामा छ, खासै सेल सिग्नलको कुनै आजकै गिरावटको आधारमा त्यस्तो सोलिड केही देखिन्न। बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड भन्दा माथि गएको थियो बजार, सो एउटा करेक्सन। मुभिङ एभरेजका विभिन्न लाइनहरू यहाँ हामी अब्जर्भ गर्छौँ भने अधिकांश मुभिङ एभरेजभन्दा चाहिँ हामी कहाँ छौँ, माथि छौँ। यसलाई अलिकति म चम्किलो बनाउँछु। यो मुभिङ एभरेज 9 दिन हो। यदि यसलाई तपाईँले 20 दिन हेर्नुहुन्छ भने 20 दिनको मुभिङ एभरेजको आधारमा पनि हामी माथि छौँ। अनि 200 दिनको एभरेजभन्दा हामी धेरै समय भयो माथि भएको, 50 दिनको एभरेजभन्दा पनि हामी माथि छौँ। तसर्थ अहिले सर्ट टर्म, मिड टर्म र इभन लङ टर्मलाई पनि बजार बुलिसमा रहेको कुरा प्रष्ट रूपमा देख्न सकिन्छ। अब हेर्नु, चान्सेसको कुरा हो र प्रोबाबिलिटीको खेल हो। तपाईँले यो साइडवेजमा एकुमुलेट गर्न छुटाउनु भयो, यहाँ एउटा अवसर आयो। यो ब्रेकआउट छुटाउनु भयो, रिटेस्टको लागि अलिकति तल आयो भने पनि त्यो स्वाभाविक हुन्छ। र यो करेक्सन लम्बियो भने हाम्रो एनालिसिस यहाँसम्म त पक्कै हुनेछ, किनकि जहाँ हिजो ब्रेक गरेर चाहिँ अब चाहिँ फियर अन्त्य भयो भनेको हो, त्यो लेभलसम्म चाहिँ रिटेस्टको चाहिँ सम्भावना भइ नै हाल्छ कि त्यो भनेको 2801 है। ल, अब बायर र सेलरको रणनीति के हुन सक्छ त भन्ने सन्दर्भमा अब केही प्रोफिट थियो बुक गर्नुभयो, केही लस कभर थियो बुक गर्नुभयो आज, स्वाभाविक हो, यसलाई अस्वाभाविक क्रियाकलाप भन्नै मिल्दैन। अब यहाँहरूले बेचिसकेपछि चाहिँ के रणनीति लिनु पर्यो भन्दा तपाईँले बेचेको स्टक त्यही घट्यो भने त राम्रो भइगयो, केही गरी बजार बढ्यो भने पनि कि त त्यही स्टकमा स्टप लस हिट गर्नु पर्यो, कि त बढ्न जुर्मुराइराखेको अर्को कम्पनी चाहिँ र्याली चढ्नु पर्यो, तर र्याली चाहिँ चढ्नु पर्यो के। त्यो भएर बजारको अपट्रेन्ड जुन लामो समय 1-1.5 वर्षको तयारीपछि जुन बुल आएको छ, यो यत्तिकै फेड आउट चाहिँ हुँदैन भन्ने नै मेरो विश्वास रहेको छ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा यहाँहरू समक्ष फेरि भेट्छु। धन्यवाद।